नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बल्खु सानेपा ललितपुर क्षेत्रबाट र बल्खु कट्ने बित्तिकै सानेपा क्षेत्रबाट चाहिँ हामीले भिडियो सुरु गरेका छौँ। यो बागमती कोरिडोरको भिडियो अपडेट हुन गइरहेको छ र बागमती कोरिडोरमा के कस्ता कामहरू भइरहेका छन् आदि इत्यादिको सङ्गालो लिएर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र पछिल्लो समय उता सुविधा नगर बायाँ साइडतिर चाहिँ काम सुरु भएको थियो। बाटो र कोरिडोर छुट्याउनको लागि चाहिँ पर्खाल लगाउने कामहरू भइरहेको थियो र त्यो काम कस्तो भइरहेको छ लगायत अन्य कामहरू के कसरी अघि बढिरहेका छन् त्यो हेर्नका निम्ति अब हामी अगाडि बढ्दैछौँ र यो हेर्दैछौँ हामी यो पुल कुलेश्वर र सानेपा जोड्ने यो पुल। र अब अगाडि बढौँ र स्थिति निहालौँ कस्तो छ भनेर। र हामी अगाडि देख्न सक्छौँ यो टेकुको पुरानो पुल, टेकु र सानेपालाई जोड्ने यो पुरानो पुल हामी हेर्न सक्छौँ। र यो ललितपुर खण्डको चाहिँ बागमती कोरिडोर हो। र उता युएन पार्कबाट हामी शङ्खमूलतर्फ लागेपछि चाहिँ यहाँ काठमाडौँ खण्डको पनि भिडियो हेर्नेछौँ। र अगाडि बढ्दै गौशालासम्मको काम चाहिँ हजुरहरूलाई देखाउनेछौँ र हेरौँ के कस्ता कामहरू भइरहेका रहेछन् अहिले। फुटपाथमा चाहिँ वृक्षारोपण गरेर चाहिँ राम्रै भएको छ, फराकिलै छ फुटपाथ, तर फुटपाथमा जुन हुनुपर्ने ब्युटिफिकेसन छ त्यो चाहिँ भएको छैन। र विशेष गरी सरसफाइ चाहिँ एकदमै कन्जुसाइ गरिएको छ ललितपुरले चाहिँ। हामीले पछिल्लो समय पनि रिङ रोडको भिडियोमा पनि भनेका थियौँ र यस्तो देखिएको छ, एकदमै लाचारपनै देखाएको छ ललितपुरले यो सरसफाइमा चाहिँ पनि भन्न चाहन्छौँ हामी। र यस्तो देख्न सक्छौँ भग्नावशेष कतै चाहिँ यो बनेका संरचना चाहिँ ठिक छैनन्। यता ब्लकहरू सबै फुटेका, सिमेन्टहरू लगाएका सबै उकिएका त्यस्ता छन् र क्वालिटी काम चाहिँ भएको छैन पनि भन्न चाहन्छौँ हामी यताको फुटपाथमा। र अब सोही भन्दै अगाडि हामी देख्दैछौँ कुपन्डोल र थापाथली जोड्ने यो पुल। र अब हामी थापाथलीबाट अगाडि युएन पार्कतर्फ लाग्दाको दृश्य। यहाँ चाहिँ अलिकति यो क्षेत्रलाई चाहिँ व्यवस्थित गरिएको छ र सडक छेउमा अलिकति ढलान गरिएको पनि छ, तर अझै सरसफाइ चाहिँ यहाँ पनि गरिएको छैन। कालोपत्रे टपअप गर्नुपर्ने पनि देखियो। जसरी काठमाडौँ महानगरले चाहिँ अब काठमाडौँ महानगरभित्र चाहिँ शाखा सडकहरूलाई चाहिँ पुरै पिच गरेर चाहिँ अब 3 वर्षभित्रमा चाहिँ पुरै धुलोरहित बनाउने भनेर चाहिँ योजना, स्वर्णिम योजना चाहिँ अगाडि बढाएको छ। यता ललितपुरले भने केही वास्ता नगरेको देखिएको छ र यहाँ भएको व्यवस्थित सडकमा पनि सरसफाइको कमी देखिएको छ पनि भन्न चाहन्छौँ। र थोरै कर्मचारीहरू बढाउनु हुन र सरसफाइको कर्मचारीहरूलाई चाहिँ खटाउनु हुन पनि हामी यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ ललितपुर महानगरलाई। र युएन पार्क वरिपरिको दृश्य हामी हेर्न सक्छौँ। यहाँ थोरै व्यवस्थित छ, तर पनि यता बायाँ साइडमा चाहिँ बढाउनु पर्ने कामहरू चाहिँ गरिएको छैन। र युएन पार्क ज्वागलको दृश्य यस्तो छ। यो बानेश्वर र ज्वागललाई जोड्ने बागमतीको पुलबाट ललितपुर जिल्लाबाट अब हामी काठमाडौँतर्फ अगाडि बढ्दैछौँ र काठमाडौँको दृश्य निहाल्दै हामी गौशालासम्म पुग्नेछौँ र हेरौँ यताको दृश्य चाहिँ कस्तो हुनेछ। र आज कोरिडोर क्षेत्रमा चाहिँ व्यापक भिडभाड चाहिँ भएको छ। र अब हामी काठमाडौँ साइडको बागमती कोरिडोरमा आएका छौँ र अगाडि शङ्खमूलतर्फ अघि बढ्दैछौँ। र यता पनि अब दायाँ साइडमा चाहिँ टेवा पर्खालहरू लगाएर चाहिँ अब यो ठाउँहरूलाई चाहिँ छुट्याउनु पर्ने देखिन्छ। त्यही काम चाहिँ सुरु भएको थियो उता शान्तिनगरतिरबाट र यता सुविधानगरसम्म चाहिँ देखिएको थियो पछिल्लो समय। र आजको दिनमा के छ र यता यो साइडमा चाहिँ ढलान फुटाउने अब पर्खाल लगाउनुको लागि चाहिँ अगाडि कामहरू बन्न थालेका थिए। र अहिले हेरौँ अवस्था के छ। हामी हेर्न सक्छौँ यताको संरचनाहरू पनि सबै भत्काइएको छ अहिले। शङ्खमूलको यो पुरानो पुलबाट अब हामी अगाडि बढ्दैछौँ र हामी देख्न सक्छौँ यता बायाँ साइडमा चाहिँ यसरी खाल्टाहरू खनिएका छन्। विद्युतका तारहरू चाहिँ भूमिगत गरिँदैछ यहाँ अहिले र यता चाहिँ भत्काइँदैछ पर्खालको लागि। र यसरी काम चाहिँ अघि बढेको छ र यो भत्काउने, बिगार्ने, बनाउने काम चाहिँ भइ नै रहेको छ नेपालमा। र यो विद्युतका तारहरू भूमिगत गर्ने भनेको नि यो नाटकीय काम जस्तो देखिएको छ। तारहरू भूमिगत गरे तापनि पोल चाहिँ जस्ताको तस्तै छ। र अहिले हरेक घरमा बिजुली जाँदा चाहिँ अन्डरग्राउन्डबाट पनि लगिएको छ भने माथि पोलबाट पनि लगिएको छ भनेपछि त्यसको मिनिङ खासै भएन। र भोलिका दिनमा पोलमा पनि तार हुने भयो, जमिन मुनिबाट पनि बिजुली जाने भयो र त्यसको सान्दर्भिकता अहिले बुझिएन। र यो टेलिफोन इन्टरनेटका तारहरू पनि अब त्यसरी नै अव्यवस्थित हुने भए र यसलाई के गर्ने भन्ने अझै छिनोफानो भएको छैन। त्यही भएर यो प्रोजेक्ट चाहिँ त्यति सोचेको जस्तो राम्रो भएको छ जस्तो चाहिँ लाग्दैन मलाई। र यता काठमाडौँ महानगरपालिकाले चाहिँ व्यापक हिसाबमा चाहिँ अब भित्री सडकहरू, शाखा सडकहरू पिच गर्ने भन्दा चाहिँ कामहरू धमाधम अघि बढाएको छ, जुन चाहिँ एकदम राम्रो काम हो। र अहिले राम्रो काम गरेको छ त केवल काठमाडौँ महानगरले मात्रै राम्रो काम गरेको छ, उसको मातहतमा हुने कामहरू छिटा पनि भएका छन्।
र इफेक्टिभ पनि भएका छन्। यता नेपाल सरकारले गरेको काम भने यसरी अब विद्युतको तारहरू भूमिगत गर्ने काम 5 वर्षभन्दा बढी भइसक्यो, अझै सम्पन्न हुने छेडकाँड छैन। र हामी देख्न सक्छौँ यता यो कोरिडोरको सेक्सनमा यसरी चाहिँ अहिले नयाँ वालहरू चाहिँ लगाइएको छ र यसरी भविष्यमा चाहिँ यता इन्क्रोचमेन्ट नहोस्, अव्यवस्थित नहोस्, बस्तीहरू नबनुन्, कतिपय ग्रुपहरू आएर चाहिँ घर टहराहरू बनाउने, मन्दिरहरू बनाउने र मन्दिर बनाएपछि फेरि ध्यान गर्ने ठाउँ हल बनाउने, त्यसपछि घर बनाउने, हुँदै हुँदै मन्दिरबाट सुरु भएको काम आखिरी पुरै घर टहरामा समाप्त हुन्छ। त्यही भएर चाहिँ यहाँ मन्दिर बनाउने कामहरू पनि जथाभावी दिन चाहिँ हुँदैन भन्ने चाहिँ हामी भन्न चाहन्छौँ यसै भिडियोमा। र सुरुमा मन्दिर बनायो, त्यसपछि सानो हल बनायो, त्यसपछि एउटा घर बनायो, त्यसपछि अर्को मान्छे बोलायो, त्यसपछि अर्को मान्छे बोलायो, गर्दा गर्दै क्षेत्र नै पुरै अनधिकृत संरचनाले चाहिँ भरिन्छ। र त्यही भएर पनि काठमाडौँले कडा एक्सन लिएपछि अहिले चाहिँ बागमती कोरिडोर निकै खुल्ला भएको छ, धेरै ठाउँमा खुल्ला भएको छ। तर अझै पनि सुकुम्बासी बस्तीहरूलाई चाहिँ हटाउन नसक्दा, केन्द्रीय सरकारको साथ नपाउँदा चाहिँ बालेन सरकार चाहिँ अझै त्यो कामबाट अधुरै बसिरहेको छ। र यता हामी देख्न सक्छौँ तिनकुने सुविधा नगर एरियातिर पनि यसरी हालसालै यो नयाँ वालहरू चाहिँ उठाइएको छ। र यसरी यहाँ चाहिँ बागमती कोरिडोरको यो काम पनि बहुवर्षीय योजनामा चाहिँ लम्बिएको लम्बै छ। र अब हामी तिनकुने बागमती पुलमा आएका छौँ र तिनकुने बागमती पुलबाट अगाडि बढ्ने क्रममा हामी गौशालासम्म जाँदैछौँ। र यता यो स्कुल सिद्धेश्वर माध्यमिक विद्यालयको बायाँ साइडको हालसालै त नभनौँ, एक वर्ष अगाडि लगभग पिच भएको यो सडक हेरौँ। र यस्तै ढङ्गले चाहिँ काम हुन्थ्यो यदि कोरिडोर सबैतिर खुल्ला भएको भए। र पहिला दायाँतर्फ मात्रै यस्तो कोरिडोर थियो, अहिले बायाँ पनि यस्तो कोरिडोर भएपछि यात्रा निकै सहज भएको छ। र सबै कम्प्लिट भन्ने भएको छैन। यही साइडमा चाहिँ अलि अगाडि गैरी गाउँबाट गौशालासम्मै पुरै सुकुम्बासी बस्तीले चाहिँ भरिभराउ भएको छ। र कतिपय सेक्सन यस्तो पनि देख्छौँ हामी, यो सानो सेक्सन छ यहाँ बागमती कोरिडोरमा, यहाँ चाहिँ अलिकति सेक्सन अझै अधुरै रहेको छ र अगाडि चाहिँ कोरिडोर अधुरो रहेको छ। र यो बागमती पुलको दृश्य हामी हेर्दै गैरी गाउँ एरियामा चाहिँ आएका छौँ। र यताबाट फेरि बायाँतर्फ लाग्दै सिनामङ्गल हुँदै गौशालातर्फ पुग्नेछौँ। अनधिकृत संरचनाहरूले चाहिँ भरिभराउ छ बागमती कोरिडोर। र सिनामङ्गल एरियाको दृश्य यस्तो छ। यहाँ पनि बायाँ साइडमा हामी हेर्न सक्छौँ घर टहराहरू र यता पनि काम अधुरै रहेको छ। र उता बायाँ साइडतिर त पुरै घर टहराले सानो गोरोटे बाटो पनि बन्न सकेको छैन। र यता पनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ दायाँ साइडमा कोरिडोर सडक, बायाँतर्फ चाहिँ पुरै इन्क्रोचमेन्ट छ र यहाँ पनि काम अघि बढ्न सकेको छैन। र सिनामङ्गल भत्केको पुलबाट हामी अगाडि गौशालातर्फ बढ्दैछौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ बायाँ र दायाँ दुवैतर्फ सडक बनेको छ र यहीँ गौशाला क्षेत्रबाट उता गैरी गाउँसम्मै पुरै उतापट्टिको सेक्सन चाहिँ छिचोल्न सकिएको छैन। र यस्तै साना मसिना कामहरू चाहिँ अहिले भइरहेका छन् र हामीले देखिहाल्यौँ उता सुविधा नगर एरियातिर पर्खा लगाउने र उता शङ्खमूलसम्म चाहिँ त्यो काम अघि बढिरहेको छ। र यसरी अब नेपालमा चाहिँ खोला नालाहरू समयमा संरक्षित गरिएन भने फेरि यस्तै बागमतीकै हालत हुन सक्छ। त्यही भएर चाहिँ अहिले नेपाल सरकारले चाहिँ खोला नाला, ताल तलैया, सरकारी जग्गाहरूको चाहिँ अहिले नै उचित संरक्षण गर्न हामी यसै भिडियो मार्फत चाहिँ ध्यान आकर्षण पनि गर्न चाहन्छौँ भन्दै अहिले हामी आएका छौँ गौशाला क्षेत्रमा। र भविष्यमा पनि बागमती करिडोर सडकमा चाहिँ के कस्ता कामहरू हुनेछन् तिनको लेखाजोखा हामी देश नेपाल च्यानलमा अवश्य नै गरिहाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। गौशाला काठमाडौँबाट।